आजको बजार एनालाइसिसमा, आजको एनालाइसिस सेगमेन्टमा हामी अब समग्रमा यो विश्व अर्थतन्त्रमा परेको प्रभावले गर्दा हाम्रो नेप्सेमा पनि गिरावट आएको छ। अहिले ट्रम्पले लगाएको कर नीति नेपालमा त त्यति धेरै कर लागू भएन, जम्मा 10% होला, यकिनमा 10% कर लागू भएको छ नेपालको सामान अमेरिका निर्यात भइसकेपछि नेपालको वस्तुहरूमा लाग्ने कर, तर विदेशका हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ बढी कर लागू भएको छ। अब यसै सन्दर्भमा हामी एनालाइसिस गर्दै गर्दा आजको घटाइ त्यही नै हो, तर अरू देशको भन्दा नेपालको त्यति धेरै घटेन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अमेरिकाको मार्केटहरू मैले यहाँदेखि पनि हेर्न सिकाइदिन्छु हजुरहरूलाई। तपाईँहरूले हेर्नुहुन्छ भने अमेरिकाको स्टक मार्केटहरू पुरै नै घटेको छ। अल युएस कम्पनी भनेर हेर्नु। तपाईँले यो वेबसाइट macronepal.com छ, म वेबसाइटको लिङ्क तल राखिदिन्छु, हेर्नु। समग्र इन्भिडिया, एप्पल, एमाजोन, यो Broadcom, RTX, Qualcomm, AMD Ryzen, Texas Instrument यिनी सबै कम्पनीहरू घटिसकेको छ। तपाईँले माइक्रोसफ्टको स्टक चार्ट हेर्नुहुन्छ भने पनि घटिरहेको छ। एमाजोनको भयो, इन्भिडिया भयो, अनि बर्कसायर ह्याथवे पनि 5% घटेछ। जेपी मोर्गन अनि वालमार्ट अब फेरि रिटर्न ब्याक बाई ब्याक हुने चान्स बढी छ अमेरिकाको मार्केटहरूमा। हेर्नु यहाँ सबै घटिरहेको छ। माइक्रोसफ्ट हेर्नु कति घटिरहेछ, 3%। अनि त्यसै गरी एप्पल हेर्नु, अनि इन्भिडिया हेर्नु, त्यसै गरी बर्कसायर ह्याथवे हेर्नु, अनि त्यसै गरी यो कम्पनी लोड हुँदै रहेछ, यो लोड भएछ। वालमार्ट हेर्नु, अनि यो जेपी मोर्गन पनि घटिरहेको छ, त्यसै गरी अलिबाबा घटिरहेको छ। यसरी हेर्नुपर्छ। अनि त्यसै गरी यो सबै कम्पनीहरू घटिरहेको छ। हामीले आँखाले हेरेर भ्याउन नसक्ने कम्पनीहरू छ, हामीले जति सारे पनि सारेर भ्याइँदैन। नेटफ्लिक्स हेर्नु, यो माइक्रो स्ट्राटेजी भन्ने चाहिँ बढिरहेछ, हिजो पनि बढिरहेको थियो। अनि यो यता पनि यो बढिरहेछ, आरकेटी 11%ले बढेछ, यो एक्सएचजी 50%ले बढिरहेको रहेछ। नेटफ्लिक्समा 2%को घटाइ आएको रहेछ। माइक्रो स्ट्राटेजी टेक्नोलोजी सर्भिस यो 10%ले बढेको छ। बाउन्स ब्याकमा चाहिँ 4%को वृद्धि भएको रहेछ, देख्न सक्नुहुन्छ। अनि एक्सचेन्ज भन्ने यो रियल इस्टेटवाला कम्पनीहरू चाहिँ बढी, रबिनहुड पनि घटिरहेछ, म्याकडोनल्ड अनि यो सिन्टास कर्पोरेसन यो पनि घटिरहेकै रहेछ है। यसरी थाहा पाउन सकिन्छ। अनि त्यसैको प्रभाव नेपालको स्टक मार्केटमा परेको हो। अब मार्केटमा 5.56 अर्बको टर्नओभर आएको छ, भोल्युम भनेको 93 करोडको आएको छ। नेप्से -1.23%ले घटेको छ। अङ्कमा हेर्छौँ भने 33.33 रहेको छ। बढ्नेमा बिएचपिएल रहेको छ, अनि बिपिसिएलको एफपिओको न्युज थियो क्या, सिन्धु भयो, युएसएलबी अनि केएसवाई अनि एसपिएचएल, जिएमएलआई, एएनएलबी अनि एनआइसिडिएट अनि निफ्राको ऋणपत्र अप्पर हेवाखोला घटेको छ। अनि हिमालयन पावर पार्टनर अनि त्यसै गरी एसएफसिएल, एसजिआइसी, सिक्लेस हाइड्रो पावर अनि न्यादी ग्रुप अनि आरएलएफएल, सिएफसिएल अनि एसएमएचएल अनि त्यसै गरी यो आरएफपिएल घटिरहेको छ। अनि टप टर्नओभरहरूमा एचआरएल, एनआरएन, एनआरआइसी, आराधी अनि एचपिपिएल अनि यो जिएमएलआई अनि सिएचडिसी, त्यसै गरी एनएबिबिसी अनि एनजिपिएल अनि एसएमएचएल रहेको छ। राधी भोल्युममा एनजिपिएल, एचआरएल अनि एचपिपिएल, युपिसिएल, एनआरएन, एनआरआइसी, युएमएचएल, जिएचएल रहेको छ। तपाईँहरूले अब यस्तो भन्दा पनि यहाँ हामीले यता अर्को कुरा पनि हेर्छौँ। त्यसै गरी म्युचुअल फन्ड 0.16ले घटेको रहेछ। अदर्स।
अनि life insurance index, banking index अनि माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी ट्रेडिङ घटेको रहेछ। Non life, hotel, hydro, manufacturing अनि इन्भेस्टमेन्ट अनि फाइनेन्स अनि ट्रेडिङ इन्डेक्स रहेको रहेछ। तपाईँहरूले यहाँ गोल्डको मूल्य हेर्नुभयो भने अहिले गोल्डको मूल्य एकदमै बढिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अलमा गएर हेर्नुहोस् अनि XAUUSD यहाँ हेर्नु, गोल्डको मूल्य यति बढिरहेको छ हेर्नु त। त्यही भएर यो हामीले एनपिआरमा लगाइदियौँ भने हाम्रो नेप्लिज करेन्सीमा अटोमेटिक आउँछ। 4 लाख 13,000 पुगिरहेको रहेछ गोल्डको मूल्य, यति महँगो भइसकेको छ गोल्ड। अनि यो अहिलेको यो अर्थतन्त्रको प्रभावले गर्दा पनि गोल्ड बढेको हो, यो विचार गर्नुपर्दछ। अनि अब ट्रेडिङ इन्डेक्सको कुरा आइसक्यो, बिबिसी र एसटिसी दुवै घटिरहेको छ। अब हामी नेप्सेमा अब सपोर्ट रेसिस्टेन्स भन्दा पनि समग्र विश्व अर्थतन्त्रले नेपालको मार्केट प्रभाव पारेको हुँदा तपाईँ हामीले अपनाउने रणनीति भनेको नै त्यही अनुसारले भयो भने हुन्छ। तर नेपालको वस्तुहरू त्यति अमेरिकामा निर्यात नहुने कारणले गर्दा नेपालको मार्केट त्यति धेरै नघटे हो। यदि नेपालको वस्तुहरू अमेरिकामा बढी निर्यात हुन्थ्यो भने नेपालको मार्केट पनि घट्ने सम्भावना थियो। जस्तै हामी अब यहाँ उताको हेर्छौँ, जापानको हेर्छौँ भने इन्डेक्समा यहाँ आए ल आएको रहेछ। ल निकाई हेर्नु उताको मार्केटहरू कसरी घटेको छ। निकाई 31,000 आयो, किनकि जापान त अब ऊ निर्यातकर्ता देश हो है। अनि कोरियाको पनि के हो, कोस्पी, यो चाहिँ हामीले यहाँ नमिल्दो रहेछ, जापानकै आयो। अनि त्यस पछाडि अर्को भनेको निफ्टी ब्याङ्क इन्डेक्स एनएससीको पनि हेर्नु मिल्छ कि नै, एनएससी पनि मिल्दैन रहेछ, बिएससी चाहिँ मिल्छ होला, हेरौँ है त। हाम्रो इन्डियाको चाहिँ निफ्टी फिफ्टी पनि नमिल्दो रहेछ, बिएससी मिल्छ जस्तो लागेको थियो मलाई। बिएससीको कुनै पनि इन्डेक्सहरू छैन। जापानको भयो, सिङ्गापुरको, यो समग्र देशहरूकै घटिरहेको छ। त्यही भएर हाम्रो पनि त्यही नै हो सिनारियो। अनि भोल्युममा हेर्नुपर्छ हामीले, मेन कुरा भनेको भोल्युममा वृद्धि छ भने मार्केटले अटोमेटिक ग्रोथ लिन्छ, आफ्नो फेज पक्रिन्छ। तर भोल्युममा वृद्धि हुँदैन भने त्यो मार्केटले ग्रोथ लिन सक्दैन। त्यो कुरा हामीले अँगाल्नुपर्छ अनि त्यो कुरा अँगालेर हामीले गुड डिसिजन लिन सक्नुपर्दछ। अब सपोर्ट रेसिस्टेन्सको कुराहरू, फिबोनाची रिट्रेसमेन्टको कुराहरू पनि हुन्छ यहाँ। फिबोनाची रिट्रेसमेन्ट अनुसार यहाँ बाइङ जोन छ, तर त्योभन्दा पनि तल घटिसकेको छ। आरएसआईले हेर्छ हामी, आरएसआई भ्यालिडेसनको कुराहरू। आरएसआई भ्यालिडेसनमा आरएसआई 46मा आएको छ, अस्ति नै एकचोटि 30मा आएको थियो, एकदमै गुड अपर्च्युनिटीमा थियो, तर अहिले त्यतिमा आएको छैन। अब त्यतिमा नआएको कारणले गर्दा अब माथि 46मा बाइङ नहुन पनि सक्छ, अलिक घटेर 30सम्म आयो भने एकदमै गुड बाइङ हुन्छ, आत्तिनु हुँदैन यस्तो सिनारीहरूमा। अनि अर्को भनेको अब स्क्रिप्टहरूमा बिएचपिएलमा हेर्नुहुन्छ भने भोल्युम लगातार आइरहेको छ, स्क्रिप्ट पनि मजाले बढिरहेकै छ। यस्तो हुन्छ। अब बढ्ने कुराहरू नबढ्ने कुराहरू जति राम्रो स्क्रिप्ट भए पनि बढिराख्दैन। कमर्सियल ब्याङ्कहरू यति राम्रो छ र पनि डबल सस्तोमा पाइरह, तर कमर्सियल ब्याङ्क किन बढ्दैन भन्दा।
हुन्छ। त्यही भएर अब बिपिसिएलको यो एफपिओको न्युजले गर्दा सिन्धु विकास ब्याङ्क यसको पनि अब अपरेटरहरू नै लागेको होला। आरएसए 56मा छ। बिएचपिएलको त आरएसए अप 61 छ, एक्सट्रिमली हाई नै गइसकेको छ। जिएमएलआई पनि आरएसए अपमै छ होला, 82 छ। यो पाइन त पाउँदैन है। अप्पर हेवा खोला ल 26मा आएको रहेछ। अप्पर हेवा खोला राम्रो जोनमा आएको छ अप्पर हेवा खोला, तर अझै पनि तल घट्ने सम्भावना छ किनकि यत्रोदेखि यहाँ आइरहेको छ। एसबिपिएल छैन, एसएफसिएल छैन, एसजिएच छैन, सिक्लेस पनि छैन, न्यादी पनि छैन, आरएलएफएल छैन, सिएफसिएल छैन, एसएमएचएल छैन, अनि आरएफपिएल, एमएमकेजिएल त्यो पनि छैन, एनआरएन छैन, एनआरएम छैन। र अप्पर हेवा खोला बाइङ जोनमा हुनसक्छ। 9%ले घटेको छ। भोलि अवश्य पनि बढ्छ यो स्क्रिप्ट। जम्मा 30 लाख किता प्रमोटर छ, लोकल 5 लाख छ, पब्लिक 15 लाख छ, 600मा आएको रहेछ। अप्पर हेवा खोला गुड अपर्च्युनिटीमा छ, तर मेरो बाइङ रिकमेन्डेसन होइन है, आफै आफै एनालाइसिस गर्नुपर्छ। अप्पर हेवा खोला त्यति राम्रो पोजिसनमा छ। अनि जिएमएलआई सिएचडिसी भयो। ल अब मार्केटको एनालाइसिस यति नै। यस पछाडि म नेप्सेको एउटा कम्पनीको एनालाइसिस लिएर आउनेछु। हस्, धन्यवाद।